साइकल चाहिँ निकाल्दैछ भाइले। ल केटाकेटीहरू पर बस्दै गर ल। अहिले यहाँ चाहिँ पुरै मेलै जस्तो भएको रहेछ र अहिले त पिकनिक खाँदै हुन्छ यहाँ खाना चाहिँ। साथीभाइहरू यहाँ चाहिँ हामीले पार्क गरिदिउँ है। ओ 1 2 3 4 5 गिद्दी भन्ने साथीभाइहरू भागभन्डा गर्दै गाह्रो हुन्छ क्या अब अचारी। ओहो मालहरू चाहिँ आइसक्यो त ल। फेरि पनि साथीभाइहरू चाउमिन चाहिँ आइसकेको छ है, यो हानिदिउँ है त अब। हेलो एभ्रिवान, अनि आज पनि फेरि हामी नयाँ भ्लग लिएर चाहिँ आइसकेको छौँ, उपस्थिति भइसकेको छौँ। र अहिले चाहिँ म साइकलमा छु। आज चाहिँ नि एउटा मेहमान आउँदैछ भनौँ न, कोही आफ्टर लङ टाइम पछि चाहिँ कोही आउँदैछ हाम्रो भ्लगमा। अब थुप्रै भएको थियो नआएको, त्यो मान्छे नआएको थियो थुप्रै भइसक्यो त, कहाँ हरायो भनेर एकदमै धेरै कमेन्टहरू पनि आएको आइथ्यो क्या, कमेन्टहरू पनि आएको आइथ्यो। त्यो भाइ चाहिँ कहाँ गयो, देखिँदैन त, कहाँ चाहिँ गयो, के गर्दैछ अहिले, किन आएन, रिसायो कि के भयो कि भनेर एकदमै कमेन्टहरू पास भएको भइ थियो है। अनि त्यही भाइ चाहिँ आज आउँदैछ, खोइ आउनै ढिलो गरेर क्या, आउनै ढिलो गरिरहेछ। अब आएपछि चाहिँ भन्ने हो। फाइनली साइकल चाहिँ निकाल्दैछ भाइले, साइकल रेडी गर्दैछ है। साइकलमा आज चट्ट भाइलाई नदेखेको धेरै भएको थियो, तपाईँहरूले ल हेरिहाल्नु। कतिजनाले एकदमै कमेन्ट भइरहेको थियो, कमेन्ट गरिरहनु भएको थियो धेरैजनाले है, भाइ कहाँ गयो भनेर एकदमै कमेन्ट गरिरहनु भएको थियो। भाइ के भन्न चाहन्छस् त भाइ? यो एकजना भाइ थियो, भाइ कहाँ जानुभयो, के गर्दा, किन आजभोलि आउनुहुन्न, तपाईँसँग रिसाउनु भएको हो कि कतै विदेश पो जानुभयो कि, किन यस्तो भनेर पुरै आइरहेको थियो। बिजी किन यति साह्रो बिजी भनेर पुरै आइरहेको थियो कि, के भन्न चाहन्छस् त भ्युवर्सहरूलाई?
होइन।
I'm back भन्न चाहे चाहिँ ल टक्क दुईजना दाजुभाइ चाहिँ राइडमा लाग्दैछ आज। घाम चाहिँ माथि नै छ अहिले चाहिँ होइन। अब रास्तामा जाँदै गरौँ आज के कस्तो हुन्छ है, एकदमै रोमान्टिक हुन्छ आज है, किनभने दुईजना छौँ आज, रोमान्टिकै हुन्छ होला आज है भाइ, कि कस्तो? ल जाउँ है त, डेस्टिनी कहाँसम्म पुगिन्छ, ठ्याक्क ठाउँमा पुगेर चाहिँ हामी यसरी उपस्थिति हुनुपर्ने हुन्छ है त। टक्क यो चाहिँ हाम्रो गाउँकै हाम्रो मन्दिर छ है, शिवजी भगवान्को पनि मन्दिर छ यहाँ चट्ट। हाम्रो नन्दी महाराज एकदमै पर्खेर बसिरहनु भएको छ शिवजी भगवान्लाई। शिवजी भगवान् चाहिँ कहिले खुट्टा टेकेर हिँड्ने हो पर्खिरहेको छौँ हामीले पनि। अनि खासमा यो मन्दिर चाहिँ कस्तो अरे दाइ, कुन मन्दिर अरे? ल मामा दाइ, शिवजी भगवान्को मन्दिर हो कि यो विष्णु लक्ष्मी मन्दिर हो होइन त? विष्णु लक्ष्मी मन्दिरमा चाहिँ शिवजी भगवान्को पनि यसो अलिकति होइन, के भन्छ त्यसलाई, प्रस्तुति, शिवजी भगवान्को प्रस्तुति हेरिहाल्नु। हर हर महादेव शम्भु। ल यहाँबाट चाहिँ अब चट्ट हामी साइकल लिएर लाग्नुपर्ने हुन्छ, भाइ पर्खिरहेछ पर। साथीभाइहरू पतलगङ्गा चाहिँ हामी आइसकेको छौँ अहिले है। पतलगङ्गामा चाहिँ पुरै पिकनिक चलिरहेको रहेछ। अब गएर अबै डरै लाग्दो फेरि लेडिजसँग जल डराउनु पर्ने हुन्छ, लेडिज हाम्रो ड्राइभर हुँदो रहेछ बाइक कुदाउने। अनि एकदम पिकनिकको चाहिँ माहौल एकदम आमामा रङ्गी बिरङ्गी छ है। आश्रय के छ विचार, मासु भात खान जाने हो? भयो नजाने? के खान जाने? खुट्टा खान जान्छु भन्दैछ है भाइले चाहिँ। आज अब लङ टाइम पछि भेटेको पुलमा चाहिँ आइसकेको छौँ हामी। यो पनि हाम्रो गाउँकै शिव मन्दिर हो है। अनि खोइ खुट्टा खान्छु भन्दैछ भाइले चाहिँ। अब खोइ खुट्टा खुवाउनै पर्ने हुन्छ होला। मैले चाहिँ अब इँटाभट्टा लगेर हुन्छ कि कहाँ लगेर हुन्छ, अब हेरौँ, अगाडि बढ्दै जाउँ, कहाँ कहाँसम्म के केसम्म कहाँ कहाँसम्म पुगिन्छ।
यहाँभित्र पनि छिर्नुपर्ने त।
Day by day we push away, never stop, we find our way.
यो चाहिँ पौने अगाडिको चाहिँ पतल गङ्गा हो। यो चाहिँ यस्तो भित्रको बाटो चाहिँ आइसकेको छौँ हामी। हल्का भाइले फोटो पनि खिच्छु भन्दैछ आज, त्यही भएर ल।
Move so fast, we make it last.
आमा अब
Chasing time, it's running past.
oh my oh my god, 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 oh my god. यहाँ चाहिँ पुरै मेलै जस्तो भएको रहेछ र अहिले त पिकनिक खाँदै हुन्छ यहाँ खाना चाहिँ, तर पुरै मेलै जस्तो रहेछ। खै यहाँ पनि त यो ठाउँबाट चाहिँ लाग्दैछ अब। सो साथीभाइहरू होटलमा चाहिँ हामी आइसकेको छौँ है। भाइ चाहिँ यता बसिरहेछ, वाइफाई कनेक्ट गरेर नेट चलाउँदैछ भाइ, सिक्समा बोल्दैछ भाइ चाहिँ। टक्कै एउटा एकछिन त आइसकेको छु। अब यसो एप्स हान्ने कुराहरू मगाएको छ है, के के आउँछ हेरौँ है त। खानुपर्छ अलिअलि, छिटो मिठो खानुपर्छ अलिअलि सेयरिङमा भाइसँग। ल त अब हामी कागभेटाबाट चाहिँ अहिले इँटाभट्टा आइसक्यो क्या। फेरि इँटाभट्टा बजारमा यो चाहिँ अलिकति ललिपपहरू राम्रो पाउने ठाउँ हो। अब के के आउँछ हेरौँ है त। ओहो मालहरू चाहिँ आइसक्यो त। ल के खान्छ त भाइ? यो चाहिँ एन्टिडोट हो यिनीहरूको। टक्कै यो चाहिँ अब 3 1 4 हाल भाइ हाल ल। यहाँको फेरि अचार फेमस हो क्या, सबैभन्दा बेस्ट चाहिँ नि ललिपप र अचार चाहिँ यस्तो सलिड हुन्छ, सलिड। यहाँ पनि हाल भाइ, यहाँ माथिबाट। आमामा यसले त सक्ने रहेछ त। ओइ धेर एकपल्ट हाम्रै लागि ल्याइदियो जस्तो क्या। अब चट्ट यति चाहिँ आइसकेको छ, अब खानुपर्ने हुन्छ। केबाट सुरु गर्छ यस्तो भाइ त? कस्तो त नि अचार चोबेर हाल्नु त नि। ओहो मिठो। आहा ओहो मैले चाहिँ यो चाखेको है आशय। ल अब यो भोकमा लाग्दैछ।
अन्डा कहाँ हो त? के को? तिमीले भन्दै किन? यहाँ चाहिँ
हामी अब तरिका त्यस्तो क्या। यहाँ बन्द गरिदियो, हान्नुपर्ने हुन्छ। मिठो भाइ। मोमो स्वाद आउँदैन। चिकन खानु न भाइ, चिकन खानु न। मोमो चिकनहरू नखाने राम्रो सुन्छस् यहाँ समाज हुन्छ।
चिकन भाइ पोल्ट्रीको खानु नि त।
टोलीको नि।
मोमो होइन त,
गिद्दी भयो त भाइ,
मासु थप्नु पाइँदैन।
मासु होइन। ललिपप तिनवटा थियो, एउटा खायो, अब एउटा रह्यो।
एउटा माग्नु नि त। एक पिसको कसरी?
अब एउटा कसले खाने कसले हेर्ने साथीभाइहरू, कसले खाने कसले हेर्ने भयो त नि यहाँ त।
म ड्युटी पनि हालेँ।
दिनुभएको छैन नि दाजु। अनि सुन्नु नि दाइ, अझ एउटा ललिपप दिनु ल एक पिस।
गरेको छैन मेरो भाइ।
ल यहाँ भागबन्डा गर्नै गाह्रो भयो त। डन्डी खान्छ मासु खान्छ?
म तपाईँ खानु पऱ्यो, खानु
त्यसलाई अब डन्डी खान्छ कि मासु खान्छ भनेर सोधेको नि। डन्डीको भाग खान्छ कि मासुको चटक्क सडक्क निकालेर खान्छ? के खान्छ तपाईँ?
म जे खान्छु।
जे खान्छस्? ल ल चोक्को मासु दिनु पऱ्यो। अचार हालेर खा ल। हड्डीहरू मन पराउँदैन क्या फेरि यसले। यति खान्छस्? हड्डीहरू मन पराउँदैन क्या यसले फेरि। म होइन लास्ट पिस है साथीभाइहरू यार, ललिपपको last piece. Half plate rice, half plate lollipop मुखमा ममा आउँदैछ हाफ प्लेट हो।
अब आउँदो बिहा नयाँ साल हो, उनको जनवरी नयाँ साल।
आफ्टर लङ टाइम पछि कस्तो मिठो मिठो खानेकुरा खाइयो क्या लङ टाइम पछि। मैले चाहिँ यहाँको ललिपप नखाएको मैले लगभग थुप्रै भइसक्यो अचारसँग चाहिँ। ललिपप नराम्रो ललिपप बाहिर नखाएको हो, यहाँको नखाएको चाहिँ आज फर्स्ट टाइम भन्दा पनि आफ्टर लङ टाइम पछि। अब मोमो आउँदैछ, मोमो आएपछि है त्यो। 1 2 3 4 5 गिद्दी भन्ने साथीभाइहरू। अब ललिपपमा पनि त्यस्तै तिनवटा आइदिएर गिद्दी भएको थियो हो, छवटा हालिदिनु भएको भए चाहिँ कस्तो भागबन्डा गरेरै गाह्रो हुन्छ क्या अब अचारी। ल भाइ चटक्क अर्को रातो पनि खान्छस् कि कस्तो रहेछ चाक त पहिला।
सानो।
यसलाई चाहिँ मैले राम्रै सर्भिस गरिदिइरहेको छु है। म पनि रातो खाएँ ल। ओहो तातो तातै हानिदिन्छ क्या फेरि यसले चाहिँ। मोमो त मिठो छ, हेर्दै कस्तो दामी छ हेर्नु त ल। पछाडि भएन
यति छ है।
अचार चाहिँ बबाल छ जस्तो छ यसको ल।
त्यसको अचार मिठो मिठो भन्दा तर बिरो छैन। त्यो चाहिँ पिरो थियो, मिठो थियो, त्यो चाहिँ स्वादिष्ट थियो, पिरो छैन।
खाए ल साथीभाइहरू, आज भुँडी दुख्ने भयो रातभरि ल भाइ, उहीँ उहीँ हुन्छ जस्तो छ।
वर्ष 12 लाख। त्यत्रो कमाइ हुन्छ हुँदैन भए मुखले गर्नु हुँदैन नि बाबु, खर्च हुन्छ, बिमारी हुन्छ, लफडा पर्छ, मुखले बोलेबाट हुँदैन जस्तो।
के हो मेरो गाजर पनि रहेछ थोरै।
हामी उसलाई 1 लाख 20 पर्दैन, तपाईँ 19 लाख कुरा गर्छ।
अब यसमा पनि चट्ट, तर हल्का चर्को रहेछ यो अचार।
मानेको
अचार हालिदिनु भने थोरै, योभन्दा धेरै चाहिँ हाल्दिनँ, हल्का यो चाहिँ हालिदिउँ।
अटोको 6 लाख, अटोको बाइक 2 लाख।
यो रातो चाहिँ दामी छ क्या अचारको नाममा चाहिँ।
बाइक
अब उसले फेरि अर्को बाइक किन्न खोज्दैछ, 5 लाख पर्यो। त्यो चाहिँ अब चलाउँछ नि, 5 लाख पर्छ।
हान्दै रहेछ।
खाएको छैन।
तर दुइटा खाइकन अलिकति कम स्वाद पऱ्यो क्या यो चाहिँ, होइन? भेज हो नि त फेरि यो चाहिँ। त्यो खा,
मलाई के भने एक वर्ष साल हुन्छ क्या,
किनभने यसलाई दिएको मैले, किनभने मोमो हो नि त,
2-3 वर्षै थाहा हुन्छ,
त्यही भएर मैले यसलाई दिएको।
2-3 वर्षै थाहा हुन्छ।
1-2 वर्ष पुग्छ हुन्छ।
म चाहिँ पुरै अचार हाल्नु पऱ्यो।
कि 2 वर्षदेखि 3 वर्ष लाग्छ पक्का, 2 वर्षदेखि 3 वर्ष ग्यारेन्टी लाग्छ।
राखेँ थोरै। अब के खाने?
त्यसमा के आपस विवादको जीवन झन् अप्ठ्यारो हुन्छ। आपस विवाद मान्छेको दिन त्यसलाई भरोसा हुँदैन नि,
के नखाने?
के खाना अब घर
मान्छेको दिन दशा कहिले त्यो भन्छ नि।
फेरि पनि साथीभाइहरू चाउमिन चाहिँ आइसकेको छ है, यो हानिदिउँ है त अब। टक्क ल साथीभाइहरू, यो अचार हालौँ थोरै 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 हालौँ है, धेरै चाहिँ नहालौँ। टक्क। अनि आउँछ हाम्रो
के खाने अङ्कल? पङ्खा चालु गर्नु, चालु गर्नु।
रेड अचार, थोरै थोरै
ए भक्तेको उयो त्यो अन्डाको उयो बुढी विदेशको कुन ठाउँ गएको?
थोरै हालौँ है, यो चाहिँ थोरै, my God थोरै। भाइ लु त सुरु गरौँ होइन। चाउमिन है साथीभाइ, यो चाहिँ चाउमिन।
काठमाडौँ चाहिँ भक्ते गएर छोड्नु गएन।
यसो चाहिँ गरौँ, हल्का झर्न सक्छ, वेस्ट गर्नु भएन।
अनि त्यसलाई भात पकाएर कसले दियो नि? त्यो अन्डालाई भात पकाएर कसले दियो? कहाँ सुत्यो त्यो एक्लै?
मिठो छ त है। टक्कै साथीभाइहरू, हल्का सफा भएको छ यो चाहिँ होइन। Table 1 2 3 4 5 5 माला अलिअलि त सफा हुनै पर्छ नि त होइन साथीभाइहरू। ल त साथीभाइहरू, मुकबाङ पनि सक्यो। आजको लागि चाहिँ भ्लग हामी यति एन्ड गर्दैछौँ। अब घर जाने हो। लगभग तपाईँको टाइम भनेको अहिले कति 7 बज्न आँटेछ, ए 6 बज्न आँटेछ। के छ त भाइ अनि विचार घर जाने?
घर जाने अब।
यसलाई चाहिँ अलिकति हतार भइरहेछ, किनभने पापाले के गर्नुहुन्छ र तँलाई? के गर्नुहुन्छ? के गर्नुहुन्छ?
मार्नु
डराउँछ क्या यो, केही गर्नुहुने गर्न चाहिँ पापाले केही पनि गर्नुहुन्न, तर डराउँछ क्या यो। मम्मीसँग चाहिँ डराउँदैन, पापासँग चाहिँ पुरा डराउँछ। गर्नु चाहिँ केही पनि हुन्न फेरि होइन। अनि किन डराएको त? किन डराएको त?
डराउनु त डराएको छैन।
डराउँदै डराएको छैन, आत्तिरहेको छु। त्यही साथीभाइहरू, आजको लागि भ्लग हामी यतै एन्ड गर्छौँ। फेरि पनि भोलि हामी भेट्ने नै छौँ। सबैजना सन्चै रहनु होला। Bye bye.